मलाई कसेको ए काखा खाल्दा मसँग दामसुङ सेरुङको होसुङ त्यो केटाकेटी खान्छ कि सुकाएको खाँदैन होला यस्तो।
खडा खोयासे चारो खाटु हौ।
छिपी गएको।
त्यो धुला र चाहिँ उमा के
आँखामा यिनी घाँस हेक्ट्याङ वा माविट रहेछ वा।
धुला र चट्टा आलुचना जस्तो लाउनु छ कि पिसेर मजाले मैदा बनाएर।
एकछिन हाङपा काम नाको खानु ज्यामी पछि भएको
त्यसो त ट्याकुलु ट्याक भन्छ है।
मनाले मना खुसी छ
भोलि अब त परेमा के गर्नु हामी त्यही बेला त गर्नु मिलेन।
लडी जाऊ न टिका लाएर
अनि हो टिका लगाइदिँदाखेरि अब त्यतिकै त टिका लगाइदिनु मिलेन।
नजाने पनि भन्छ घरमा।
यहीँ लाउँ टिका त म त
यहाँ को आउँछ र घरको
हुँदै
फेरि छाचियाको च्याउचेमा साँगुर्याङको लानको चाहिँ हिम्मा ठाउँ
यसो अब 1000सम्म दिनु पऱ्यो, 1500सम्म, 500 यतै ठिक लाग्छ कसम। यहाँ पनि खुला ठाउँमा पनि हुँदैन है।
पानी पो रहेछ बिहा। देम्न हुने खिमी छिलाएर चाहियो पछि पाहुना चाहिँ पोमाली हो गाउँले चाहिँ नङ मात्रै 10 बजी चाहिँ पिसेको टप्पर गाँसेको त्यति के खानु पनि तरकारी
ठिक हुन्छ त नि।
यहाँ धुनु पऱ्यो चलाउनु जानु पऱ्यो। घरमा चाहिँ छ नि आसै मुन्टा चाहिँ खाता होला ओराङका हुँदैन। लोकसँग यत्तिकै खानुपर्ने र भिटामिन हुन्छ अरेको धुनु लाउँछ।
त्यहाँ मैलो हुन्छ।
लाखमा चाहिँ मान्छेहरूको अन्न मोजको छोला भात चाँडो गइन्छ ल सौने डाँडातिर गोठाला बन्नु दिनँ आउँदैछ अरू चाडबाड आउँदैछ
राँगाको खान्छु
भातै रुच्छ र
छैन र पो त यहाँ।
म चाहिँ
त्यो बाख्रा चरीको खान्छु अहिले त बाख्रा चरीको
सिस्नो टिप्नु जानु पऱ्यो भनेको सिस्नो टिप्नु खोइ कहाँ जानु र
धेरै हुन्छ त्यो।
पानी त निकाल्नुपर्छ नि। एकछिनमा चाहिँ छोमसुमको आसेन
फल लोकल चामल
10 बजीको 5 बजी बस्नु पर्ने चामल कति छोरी राखेको बोक्नु सकेन छोरी राखेको छु तल।
10 मिनट जति छ कि
अस्ति अन्य जेठीको बोक्छु म पनि। मिठो बास्ना आउँछ नि यसको त। लोकल भनेको लोकल नि लोकल नि लोक।
अलि रसिलो चाहिँ रसिलै हुन्छ। दुई तिन रास खाँदैछु म पनि।
हिजो बिहान यसको एक कुकर खोले पकाएर खाएँ, खाली हुँदैन रहेछ। दिपकहरू दिवाहरू
गाईले दियो भने गाई धुने हो। झोली
पिस्को छ मासी खोइ
भौली
साकी चाना मात्रै माला। साकी छ खोइ आइडौँ ल हुइसौ तिला ल्याउने कि कुबिले कथा ल्याउने?
होइन मुन्टो लु म त्यता गरेर ल्याउँछु, चाना काट्दै गर न।
के हो के हो रुने होला के होला भएको। गाई पनि थाहाको अब आसिना लाखा त दिए
तरकारीहरू तरकारी भुटुवा
खाइनको
धेरै हुन्छ तरकारी त।
आँखो मान्छे होला।
यो पछि
ए हुने होला मेजो होइन, यो त रिङ त खानु हुँदैन, रिङको सामान नि के छोटो खाने म त खान्न त।
त्यो पहिले निस्केको चाहिँ फल्छ माथि, सबै त धेरै हुन्छ होला, खान सकिन्छ कि।
आठवटा
तल
आठवटा
तल त भेट भएर गएको पऱ्यो ल्याउँदैकोमा।
छ कि जेठीको भने ल्याएर
तरकारी त्यो ठिक हुन्छ नि, धोएर मजाले खानुपर्छ। त्यसो मानेको
तल बेच्छु
कि ढिलो ढिलो लाउनेको त्यो पिसेको त राम्रो हुन्छ।
खोइ तेलै झारेन कि लाउनु धेरै।
पर म मालिन्छु औँसी अगाडि मेरो नयाँ घुँघरू चलाउँदैन, औँसी अगाडि उता औँसी पुगेपछि मात्रै चलाउँछ नयाँ घुँघरू।
उनीहरूलाई पुरानो चाहिन्छ। उमा चाहिँ तिनवटा भाषा हो, त्यस्तो हो क्या।
त्यस्तै हो, जानिँदैन पनि चिनिँदैन पनि।
उसले जानेसम्म चाहिँ हेरेकोसम्म त्यस्तो।
फुक्दा फुक्दा टाउको दुखेर यहाँ। यस्तो भेज खाएर मान्छे मर्दैछ, मासु खायो भने मान्छे घट्नेछ।
यो त भेज होइन आमा, यो त एकदम राम्रो चिज त। यो त सागपात एकदममा उम्रेको पलाएको, अघि मलमा पलाएको हो क्या। कोही ए बाटो थियो।
अनि यहाँ पो बस्नुहुँदैछ तपाईँहरू त्यो?
हजुर, हामी यहाँ बस्छौँ है।
ए उहाँहरू चाहिँ
बस्नुहोस् न।
हुन्छ, बस्नुभन्दा नि हतार हतारै छौ।
म त चिन्ने तपाईँलाई त को, तर तपाईँले चिन्दिनँ म त।
हजुर, म चाहिँ बोबोको घर।
बस्नुहोस् न।
औ
अहिले झन् त गर्मी छ हौ, गर्मी। तपाईँको अनि नाति
यो साथी हो, यो चाहिँ मेरो चाहिँ घर बोबोको हो, यो साथी चाहिँ यहाँ बुइपा।
भेडा खोज्नु आउनुभयो है?
हजुर, अनि त्यता यता तपाईँहरूले?
यहाँ माथिल्लोमा चाहिँ छ भन्छ भेडा, अस्ति समूहले चाहिँ समाउने चाहिँ होइन।
हजुर हजुर,
त्यो माथि गाउँमा तपाईँले सिक्नुभयो कि
होइन कोही घरमा आउनुभयो, उठेमा आयो भने चाहिँ ठिकै थिएन,
त्यहाँ गयो
खेती साह्रै मुस्किल।
हजुर, हो त्यतिकै छ।
घर चाहिँ त्यत्तिकै एउटा भाइ मात्रै विदेश होला दाइलाई त।
त्यो मालिक कता विदेश गएको छ, कता कतै टाढी गयो।
हजुर, ऊ पनि
गोठमा बसेका छौँ।
ठिकै छ नि त, एउटा एउटा पेसा गर्नै पर्दो रहेछ।
हजुर हजुर।
हजुरहरूलाई राम्रो छ नि, सबै लाग्नु
यहाँ भाइले पनि देऊ न अहिले।
सरी सरी निकाल्यो भने हाँस पोखरी, अनि यो हेरि पनि रहन्छ।
हजुर, त्यो चाहिँ राम्रो देखिन्छ।
हजुर, जसले पनि हेर्छ अनि आउँछन् पनि मान्छे।
हामी चाहिँ राईको त सामसङ अरे हो, सामसङ हो।
हजुर हजुर, चाहिँ निकै हुनुहुन्छ। ए खिच्न चाहिँ उहाँ भाइ नै आउनुहुन्छ? हजुर हजुर, अहिले काठमाडौँतिर हुनुहुन्छ जेठो चाहिँ?
जेठ यहाँको छ अहिले।
ए अहिले यहाँ आउनुहुन्छ?
सबै यहाँ छुट्टी छैन, अब छुट्टीमा खै के गर्छ, काठमाडौँ कि के गर्छ अब।
हजुर, उहाँ चाहिँ आउनुभएछ कि मालिक पनि?
आउनु खोइ हिरोहरू फर्क्यो होला हिरो।
ठिकै छ, गर्नुपर्छ। तैपनि हेर्नुहोस् एउटा रोजगार
सञ्जीवले के गर्दैछौ माथि?
त्यो पनि भेडा हराएर पर पुगेको थियो अघि, केही नि गरेको छैन।
भत्किसक्यो नि किनै।
बत्ती छ नि।
पहिले आएको थियो भने ठिक थियो, अहिले त अब सबै छेत्री कुन बाहुन कुन चलन थालियो। कसैको सुँगुर छुँदा जात जान्थ्यो अरे, अहिले जात जाओस् कि यता बाहुनलाई चाहिन्छ पहिले। मिठो छ, मिठो नमिठो चिनी पनि मिठो एकदम दामी रहेछ। के को मिठो के अरे अलिक ऊ चाहिँ हुँदैन होइन, तर अब उनीहरू अलिकति अलिक पारिपट्टि हो, तर खेती चाहिँ मेरो त्यहीँ छ। तर बचियो के गर्नु, खेती भएर के
ए खसी दसैँको लागि
ए खाएको ल सब पनि बैठा नि।
कुनै मान्छे के सुनाउन फेरि गर्छ।
भेडा भेटेको छैन। होइन, हामी त खाएर झरेको होइन दाजु, भयो।
आउनुहोस्, यो खानुपर्छ अलिअलि। खाए पनि अब माथि झरेको भोक लागेर अब ल आउनुहोस् न यहाँ।
नै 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 यता उँधो पाङखाङपट्टि झरेछ, त्यता झऱ्यो कि भनेर अब अहिले भर्खर तै देख्नुभयो कि भनेर गोठमै खाएर झरेको नि
ल ल, आउनुहोस्, यता बस्नु।
दाजु। खाएको बाबा खाइयो नि।
अलिअलि खानुपर्छ ल।
नै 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 होइन, नै नै खाना खाने साथ हिँडेको भयो भयो बाबा, हामीलाई दिनु पसेन।
भोक लाग्छ भरे, यत्रो जग्गा घुम्नु पऱ्यो भरे, आउनुहोस् न। यत्रो जग्गा घुम्नु पऱ्यो भरे, आउनुहोस् न, आउनुहोस् आउनुहोस् यहाँ अलिअलि खानुहोस् न, फेरि
नै होइन होइन, हुँदैन हुँदैन। हामी चाहिँ खाएर आएको दाजु, गोठमै खाएको। तपाईँले किन ढाँट्नु? खाने बित्तिकै कुदेको, खाएर हिँडेको।
भोक लाग्छ नि त, आउनु।
खानुहोस् न भरे अलिअलि खानुपर्छ हौ, भरे भोकले भेडा खोज्दा कहाँ हो कहाँ।
नै नै यदि भयो नखानु।
लजाउनु त हामीमा।
होइन, के को लजाउनु? खाना खाने साथै हिँडेको, नखानेको भए त मागेर पनि खानुपर्छ, भोकाले हो भने यसो छेकेर अनि निस्किन्छ।
हजुर, गोहो हेर्नुपर्छ भेडाको।
हजुर
अझ घाँस छ कि पुरा लतारेकै हुन्छ।
हजुर हजुर हजुर।
अनि छ तर
भनेको ब्याउन आँटेछ दाइ भन्थ्यो। झरिन्छ बा, झरिँदैन गाउँतिर अनि गोठालामा, अनि खाएरै हिँड्नु पऱ्यो नि त।
हजुर ठिकै छ नि त। यहाँ तपाईँ कहिले नआउनु भएको मान्छे आज छिर्नुभयो है।
नाति खानु नि खाजा म भरे चाहिँ मान्नुहुन्न अब।
होइन भयो हजुर,
अब
भोक लाग्यो म मागेर नि खान्थेँ।
खानिन्छ नि
ल म चाहिँ अब खानु पऱ्यो अब।
हस् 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 हस्, कुखुरा आउँदैछ
ल्याउ न,
झन्
छेक त खानुपर्छ अलिअलि।
खानु त पऱ्यो छेङमा बेग्लै त्यहाँदेखि एकछिन चिराटो गर्नु पस्यो खुट्टा
र त खाना साग।
ल त तपाईँ मान्नु भएन,
दुख्यो।
हस् हस् हस्, लिनु दाजु लिनु।
हामी लिन्छौँ है।
होइन, खाएरै आएको।
नाति
नाको
लाग्यो
नाको नाति
लाग्यो।
तरकारी पकाउनु आउँदैन अहिले। एकछिन झरेको बारी तल
ए उँधो चिराइदियो छर्नु भएछ
तल छ अलिकति भए
हामीलाई छ पिपिङतिर।
यो कता तपाईँ झर्नुहुन्छ त डाँडा खर्कै हुँदै?
होइन, डाँडा खर्कापट्टि र उता 3 नम्बर जानुभएको रहेछ, पर चौतार छ नि एउटा बाक्सुरी माथि हो, त्यो चौतार उँधो लाग्छ ऊपट्टि
हजुर, तपाईँको त्यहाँ नागीबाट कति लाग्छ घर पुग्नु?
लाग्छ। निस्किँदा त।
के त रोडदेखि?
हजुर, त्यो सानो धोत्रे भन्छ तल, त्यहाँदेखि बाक्सुरी अलिक माथि अनि उँधो ठाडै ठाडै ठाडै।
ए तिमी खाऊ न त, अब खाऊ न भात, भात खानुपर्छ।
तातो नखाइ त हुँदैन नि त।
अब तपाईँको अथवा फुपू अथवा भाउजू होइन, त्यति खाना खाँदा यस्तो भएको।
हजुर, ए खाना कहिले पनि खानुहुन्न?
म चाहिँ अलिअलि एक दुई चम्ची खान्छु नै।
हजुर, खानु भयो नि, त्यही हो हाम्रो बाँच्ने प्रणाली नै।
हजुर,
हिजो बेलुका पनि भात नखाइसक्यो, भातै खानु अरूतिर रोग लागेर म नटे
होइन, त्यो यसो हस्पिटल पनि जानुपर्छ हेर्नुहोस्,
ठन्डा पनि
म नातिलाई
खाँदैन अरे।
पुग्यो नाति, खाना खाऊ न। कस्तो भात अलि खानुपर्छ है, भात दिनु त कस्तो नखाने हौ है, त्यसो हुँदैन त।
खान्न म त भात त।
अलिकति है जा लु नि तपाईँ खानुपर्छ नि हौ।
खान
यो त एकदम अर्ग्यानिक पो त नि,
हजुर,
लेकमा त यस्तो मिठो हुन्छ त।
लेकमा त भइरहेको छ, मिठो हुँदैन। देशतिर त किनेर खानुपर्छ।
काठमाडौँतिर तराईतिरै तर।
यो हामीले गोप्रामा फलेको, गोप्राको मलमा फलेको एकदम अर्ग्यानिक हो क्या।
हजुर,